गुड मर्निङ साथीहरू, आज शनिबार है। म त बार पनि बिर्सिसिथ्यो साथीहरू। आमा हिजो पनि फेरि पुष 15मा 4-5 जोर कपडा गुरुङ ड्रेस लतारिसक्यो साथीहरू। कहिले लुङ्गी कहिले लेहेङ्गा हेर्नु है, लुगा धुँदा धुँदा लगाएपछि धुलै धुलो हुने है। यता त्यति छ लुगा, ऊ त्यता त्यति छ, ऊ हिजो धोएको है। ल यहाँ चाहिँ हिजो धारा फिट गरेको थियो, मैले हेरेको थिएन साथीहरू है। यस्तो छ अस्त व्यस्त। अहिले प्लम्बर भाइ आएर पो सम्झेको। यता आउटपुट पानी, यता इनपुट धारा। यहाँ बाथरुममा चाहिँ पहिला चाहिँ यो मेन लाइनै थियो साथीहरू पानी है, अहिले चाहिँ यो जोडेको छु। ल ठिक रहेछ, पानी आउँछ कि यो चाहिँ कुना कुनाबाट लिएर आएको माथिको लाइन है। साथीहरू यो वासिङ मेसिनको घर बन्न नि 3 महिनै लाग्यो हेर्नु। मेरो भदकेर भ्याउँदै नभ्याउने हेर्नु, 15 दिन 20 दिनमा एकचोटि आउँछ। ए बल्ल बल्ल यति आँटी यत्तिको गरेर गएको छ। हिजो आएर यत्तिको प्लास्टर गरिदिएको थियो, अझै अगाडि यो बाहिरको एउटा नि गरेको छैन, यति भित्रको चाहिँ गरेछ। यहाँ तल चाहिँ पुरा मेरो कुकुरहरूले पुरा सिग्नेचर हान्दैछ है। किन हिँड्नु पर्ने होला यहाँ भित्रभित्र यिनीहरूलाई। ए भगवान्, ए भगवान्, ए आमा भदो केटाले खै। यहाँ उस चाहिँ देखिएन के हो साथीहरू। ओहो शीत त डेन्जर आउँदो रहेछ नि त हो यहाँ त भाइ, तप तप्ती चुहिएछ त। यो टिन हाल्ने मान्छेले पनि ठुलो मिस्टेक गरेछ कि, तिनवटा टिन मगायो। साथीहरू म चाहिँ रेडी भइसकेको छु है। अब चाहिँ हामी चाहिँ जान लागेको हो साइली दिदीकोमा पुष 15 खानाको लागि। होइन त्यो टोपी किन ओरेको तपाईँले भनेको के?
मलाई आफ्नो स्वास्थ्यको ख्याल।
ए तिमी हिजो त तिम्रो स्वास्थ्यको ख्यालै नराखिकन तिमी त हिरो टोप लिएर गएको थियो त, छाती करङै करङ देखाएर कालो रङको सर्ट लगाएर। अनि यस्तो दुर्लभ दृश्य अनि कपिराइट आयो भने नि। साथीहरू अहिले चाहिँ बेलुकाको चाहिँ 6:30 भइसकेको छ है। खै आज चाहिँ उहाँलाई चाहिँ के भएर रहेछ, कुखुराको मासु पकाउने रे। अनि तपाईँहरू को कोले कुखुराको मासुमा कागती हाल्छ साथीहरू भन्नुहोस् त। उहाँले चाहिँ कागती चाहियो रे, कुखुराको मासुमा कागती हाल्ने रे। के हुन्छ रे कागती हाल्यो भने?
मासु हार्ड हुन्छ क्या त्यो। सिम्बा कहाँ छ फेरि?
माथि छ।
काट धनियाँ अहिले भएपछि अलिअलि सुप गरेपछि धनियाँले गार्निस गर्नुपर्छ, गार्निस।
साथीहरू, अब घरमा खानासाना पकाएर चाहिँ हामीहरू चाहिँ नयाँ बजारको चाहिँ यो प्रदर्शनी केन्द्रमा आएको साथीहरू। आज चाहिँ यहाँ चाहिँ नाइन्टिजको चाहिँ ब्यान्डहरूको, पोखराको ब्यान्डहरूको चाहिँ सम्पूर्ण ब्यान्डहरूको चाहिँ कन्सर्ट छ है। के भयो के भयो, मेरो चाहिँ आवाज अटोमेटिकली यहाँ बन्द भएको भएर चाहिँ मैले भोइस रेकर्ड गरेको छु है। अहिले चाहिँ साथीहरू यहाँ चाहिँ हाम्रो लेकाली ब्यान्डको चाहिँ चञ्चल हुन्छ यो मन किन कस्तो रोग लाग्यो भन्ने गीत गाएको छ, फेरि कपिराइट आउँछ, त्यस कारण चाहिँ भोइस रेकर्ड गर्दैछु है। साथीहरू अहिले चाहिँ हामी चाहिँ घर फर्केको। खोइ यो फुरौलो भन्ने कुरा किनेको 100 रुपियाँको, यो कस्तो नमिठो खानेकुरा रहेछ कि। यो सबैले खाएको देखेर किनेको मैले, हेर्नु है। यो फुरौलो भन्थ्यो, डल्लो डल्लो थियो, हेर्दाखेरि यस्तो राम्रो देखेको कि खाम खाम लाग्ने यस्तो यस्तो नमिठो रहेछ साथीहरू, दालबाट बनेको भन्थ्यो। ल दिन्छु दिन्छु सबैलाई। अब यो चाहिँ 100 रुपियाँकै साथीहरू, 100 रुपियाँको 9वटा। मेरो 100 रुपिस वेस्ट भयो है यहाँ चाहिँ। अब यो चाहिँ म कुकुरहरूलाई दिन्छु। अब मेरो बुढाले चाहिँ नदे भनिरहेको छ, अब कहाँ 100 रुपियाँ त्यतिकै फाल्नु त होइन। अब यिनीहरूले खान्छ। क्याच कहिले क्याच, काले क्याच, डली क्याच, को कोले क्याच गर्यो? गोरे क्याच, गोरे क्याच, को कोले खायो? गोरेले नि खायो। ल डल्ली र काली, ल ल खायो तिमीहरूले। कति रुपियाँ खायो आमाको? 11 रुपियाँ खायो। 11 रुपिस खायो तिमीहरूले मेरो 11 रुपिस। ल हेर्नुहोस् सिधा प्रसारण साथीहरू, भुँडकोबाट पैसा चोरेको अवस्था। आउने बेलामा आउने यहाँ घर आएको त भुँडकोबाट पैसा कसरी चोर्ने भन्ने हेर्नुहोस्, ट्रिक हेर्नु, हेर्नु त ट्रिक, पैसा चोर्ने ट्रिक होइन। ए
कति चस्मा लगाएको रे तिमीले?
है
कति धेरै चस्मा लगाएको तिमीले? आमा